आज हाम्रो डे 3 को ट्रेक चाहिँ सुरु भयो। हामी उकालोतिर लाग्दैछौँ, हेर्न सक्नुहुन्छ। अब यो लगभग हामी 5 घन्टामा पुग्ने हाम्रो टार्गेट छ। र साथीहरू, हामी उकालो पानी पर्यो, हामी सबै रेनकोट लाउँदैछौँ। हाम्रा बा यहाँ रेनकोट ओढ्दै हुनुहुन्छ। सबैजना चाहिँ यसरी है पानीमा
यस्तोमा त टिपिकल वर्ड बोल्न नि त, बर्साती लाउँदैछु भन नि।
वर्षातिर।
रेनकोट होइन, बर्साती लाउँदैछु, घुम ओढ्दैछु।
मेरो हात हेर्न सक्नुहुन्छ, रेनकोट पुरै रेनकोटमा छ, पानी परिरहेको छ। यो अलिकति अवस्था चाहिँ गाह्रै छ है पुग्नलाई। अझै अब हिँड्दैछौँ हिँड्दैछौँ, नआउँछ हेर्नु, हिँडिया छ हिँडिया छ। त्यही भएर हजुर आउनु प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ पुरै तयारीका साथ आउनु होला, त्यो भन्न चाहन्छु। फाइनल्ली हामी चाहिँ लौरी विनायक आइसक्यौँ। यहाँ माथि लौरी विनायकमा चाहिँ यस्तो छ। ल साथीहरू है, हामी चाहिँ अब स्याउ हाल्न लागेको छौँ। हाम्रो अब यहाँको राहत दानीको रूपमा स्याउलाई चिनिया छ। अब हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो मजाको छ यो स्याउ।
दुई दिनको अविरल यात्रापछि हामी अहिले यतिखेर लौरी विनायकको उकालो उक्लिँदैछौँ। न घाम न पानी, न थकाइ न भोक, केही पनि नभनिकन हाम्रो यात्रा प्रारम्भ भएको थियो।
होइन, हामी गुम्बा आइपुगेका छौँ। थाक्दै लड्दै बढ्दै हेर्न सक्नुहुन्छ। थर्पो नम्बर 62मा। ओ my God, totally last गाह्रो भइरहेछ है ओभर। ल साथीहरू है, यो थर्पो नम्बर 62 को खाना हो। हजुर पनि खाना आउनु सक्नुहुन्छ। हामी धेरै माथि आइसकेका छौँ, उहाँहरू पनि यहाँ खाना आउनु बस्नु भएको छ। हामी एकछिन खाना खाएर एकछिन रेस्ट गरेर अनि माथितिर लाग्छौँ है त। हामीहरू चाहिँ अहिले अब तल्लो फेदीबाट माथितिर लागिँदैछौँ।
गाइजहरू बाटो मात्रै नहेर है, आडे वरिपरि दृश्य पनि हेर।
ल है, यस्तो बाटो छ यो माथि चाहिँ। लौरी विनायक भन्दा दाइ आउँदै हुनुहुन्छ। के भयो?
ओह्रालोमा अब ब्रेकै लाग्दैन फेरि।
यहाँबाट हजुरहरूले देख्नु भएको छैन, त्यहाँ चाहिँ झर्ना छ, एकदम रमाइलो छ। तल उता हेर्न सक्नुहुन्छ, तल मान्छेहरू पनि बसिरहनु भएको रहेछ। यस्तो ठाउँमा, यस्तो अनकान्त जङ्गलमा कसरी बस्नु भयो होला? भेडागोठ, त्यही त तल हामी चाहिँ माथि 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 माथिबाट आयो है। सरी, यहाँ चाहिँ हामी अहिले यतिखेर अब गोसाइकुण्ड पुग्न पुग्न लागिसकेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ, त्यो वाउवाला हुन्न, त्यो फिलिङ्स आइरहेछ। हाम्रो दुःख चाहिँ बल्ल यहाँनिर ऊ त्यहाँनिर गएर पुरा हुन्छ है। तबसम्म चाहिँ दुःखै छ यो डाँडो उक्लिनलाई। फाइनल्ली हामी माथि आइसक्यो, गोसाइकुण्डमा आइसकेका छौँ। 4380 मिटर माथि।
यतिखेर हामी गोसाइकुण्डको तल्लो फेदीमा आइसकेका छौँ। लगभग लगभग गोसाइकुण्डै भन्दा पनि केही हुँदैन। हाम्रो पछाडि देखिरहनु भएको यो चाहिँ भैरव कुण्ड हो भने अब हामी गोसाइकुण्डको लागि चाहिँ अघि बढिरहेको छौँ। हजुरहरूले अहिलेसम्मको यात्रामा हेरिराख्नु भएको होला, हाम्रो गोसाइकुण्डसम्मको यात्रा एकदमै रमणीय भयो, एकदम यादगार पनि भयो भन्न चाहन्छु। किनभने अहिले हामी 4380 मिटरको उचाइमा छौँ। यतिखेर हामीलाई अक्सिजन लेभल कम भएको महसुस त भइरहेको छ, तर त्यो पछाडिको ब्याकग्राउन्ड र यहाँको चाहिँ वातावरणले हामीलाई एकदमै प्रफुल्लित बनाइरहेको छ, एकदम खुसी महसुस भइरहेको छ। साथीहरू, हामी चाहिँ बल्ल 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 रुम पाइयो गोसाइकुण्डमा।
काहीँ नबसिकन हिँडे क्या हो?
त्यही पनि पर पर्सन 3500 चाहिँ हामीले तिरेर बसिरहेको छौँ विथ खानासहितको।
26 गते, 25 गते बेलुका या 26 गते बिहान?
यो रुम चाहिँ यस्तो छ, खासै केही छैन, तर चाहिँ बस्न चाहिँ छजना बस्दैछौँ। हाम्रो बुवाको हात छ यसमा चाहिँ सबैभन्दा धेरै।
25 गते बेलुका या 26 गते बिहान? 25 गते बेलुकै भ्याइएन भने 26 गते।
ल साथीहरू, यो चाहिँ गोसाइकुण्ड हो है, हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ गोसाइकुण्ड हो। फाइनल्ली हामीहरू चाहिँ गोसाइकुण्ड आइसकेका छौँ। हामी भोलि जनै पूर्णिमामा चाहिँ स्नान गरेर फर्किन्छौँ। आज चाहिँ हामी होटलमा बसिसकेका छौँ भने हजुरले हेर्न सक्नुहुन्छ यो सबै गोसाइकुण्डको ताल हो। यहाँ भोलि मेला लाग्ने गर्छ र भोलिको लागि आज नै यहाँ सबै कुरोको तयारी भइसकेको छ। साथीहरू,
कहिले काहीँ काम लाग्छ क्या,
ब्लग बजाओस् अनुहार आयो।
हजुरहरूले के देख्नु
यस्तो कुरो काम लाग्छ नि है।
यो के छ खुट्टा, यहाँ के छ? नुहाएर अनि एकछिन केही खाएर त्यसपछि फेरि रिटर्न ब्याक हुन्छौँ हाम्रै डेस्टिनेसनमा। हेर्न सक्नुहुन्छ अहिले यति भिडभाड छ, यति भिडभाड छ यहाँ, हजुरहरूले कल्पना गर्नुभयो भन्दा पनि भिडभाड छ। आज जनै पूर्णिमा, विशेष गरी यहाँ मेला लाग्ने गर्छ हरेक वर्ष र सोही अनुरूप हामी पनि अहिले यतिखेर स्नान गर्ने तर्फमा लागिरहेका छौँ, हिँडिरहेका छौँ। ल हामी चाहिँ अब पूजा गर्न जान लागेका छौँ। हामीले स्नान गरिसक्यौँ, हाम्रो दाइ जाँदै हुनुहुन्छ त्यहाँ। ए साथीहरू, हामीले स्नान गरेर पानी लिन जाँदैछौँ। यो बोल्न पनि सकेको छैन कि मुख चिसोले। अब त्यो भएर यहाँबाट हामी पानी लिएर आएर घरमा जल लिएर जान्छौँ। यस्तो यो लाइक दामी छ भनौँ न, नुहाइयो जे होस्, नुहाइसकेपछि चाहिँ टाउको दुखेको यताउता सब चैट भयो है। दामी दामी। सौगातजी, कस्तो महसुस भइरहेछ हजुरलाई?
एकदम रमाइलो भइरहेछ
त्यही त हाम्रो दर्शकबिनहरूलाई, हाम्रो भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम। एकपल्ट सबैजना आउनु होला, एकदम रमाइलो हुन्छ, 2 घन्टा भए पनि।
ल हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर ओम छ, यतापट्टि त्रिशूल छ, यतापट्टि चाहिँ शिवजी हुनुहुन्छ। त्यो हेर्नको लागि हजुर यतै आउनुपर्छ।
अब यो माथिको डाँडाको छाया हो कि भित्रको बिजोग हो, जेसुकै हो, माथिको भए पनि माथि त ओम त कहीँ छैन।
जय शम्भु। यो चाहिँ शिवजीले त्रिशूल हानेर निकाल्नु भएको भन्ने मान्यता छ। यहाँबाट हामीले जल लिएर जान्छौँ अनि घरमा अनि अरू अन्य स्थानहरूमा हामीले जललाई छर्किन्छौँ र शुद्ध बनाउँछौँ भनौँ। हेर्न सक्नुहुन्छ आजको दिनमा कति भिडभाड छ भन्ने कुरा। आज यहाँ मेला पनि लागिरहेको छ। ल हामी चाहिँ यतिखेर यो कुण्डबाट चाहिँ पानी लिइरहेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ यहाँ एकदम रमाइलो छ। यो दृश्य, यो पल, यो क्षण एकदम यादगार हुनेछ हाम्रो लागि पनि र हजुरहरूको लागि पनि। वा वा, जस्ट वा, ब्युटिफुल। जय
महादेव के